फग लाइट चाहिँ यसमा रहेछ। यो टी सर्ट लिएको छु दुईटा, यसरी देख्नुहुन्छ। यो हाम्रो विलको लागि भयो। फिल्टर चाहिँ त्यो लगिरहेको छु होइन। बाफ्रे यार कत्रो माछा यार। अर्को एक्वेरियम। सो यस हाम्रो न्यू एक्वेरियम बिल्ड हुँदैछ।
So yeah, what's up everyone? Hello, namaste from the RFC and it's your boy Utsav back with another new video. Utsav आज स्त्रमीलाई लिएर हिँडियो। सबैजना सन्चै हुनुहुन्छ होला र म पनि धेरै नै सन्चै छु। सुरुमा चाहिँ रेस्ट इन पिस मेरो 4 फिसेस है, सानो खालको भाइ माछा देखाइदेऊ त। सो यहाँ तल छ एउटा माछा है, 5वटा पालेको थिएँ, 4वटा चाहिँ एन्जल फिसले खाइदिएछ के, 3टा खाइदिएछ एन्जल फिसले। बिचरा यार प्रेग्नेन्ट थियो यार, यो सानो खालको फिस हुन्छ नि, पुच्छर रातो रातो भएको के, ब्लू कलरको यस्तो यस्तो हुन्छ नि, नामै थाहा छैन त्यो फिसको। अनि त्यसपछि एन्जल फिसले खाइदिएछ। घर आउने बेला त फिस त टुक्रा टुक्रा छ है, एउटा मरेको छ, कसैको पुच्छर छैन, अनि एउटा जिउँदै थियो, दुइटा जिउँदै थियो। मैले त्यही एक्वेरियमको पानीमा बोतलमा राखेको थिएँ, त्यो पनि बिहानसम्म सहित भएछ। अनि एउटा जिउँदैछ, त्यसलाई म अब उतै पुऱ्याइदिन आँटिरहेको छु। अनि एक्वेरियम पनि अलिकति मेरो 2 फिटको छ, अनि हाइट 4 फिटको जति छ के, चौडाइ लम्बाइ के के भनौँ न अब लेन्थ जस त्यसको भल्युम चाहिँ अलिकति मलाई स्पेस नपुगे जस्तो भयो एक्वेरियमको है। मेरो रुममा मलाई अब एक्सटेन्ड गर्न मन लागिरहेको छ। अनि मैले त्यहाँ एउटा एक्वेरियम देखाएको थिएँ है, माछाहरूको धेरै माया लागेको। अब यस्तो मऱ्यो कि मेन भने मैले पहिला नै हुन्छ नि बरु यो सानो माछा नपाले भए हुन्थ्यो, या ठुलो एक्वेरियम राखेर मैले स्पेस छुट्याइदिए भए हुन्थ्यो सानो खालको होइन। मलाई थाहा थिएन यसरी खाइदिन्छन् भनेर। एन्जल फिस त खाँदैन, डिसेन्ट फिस जस्तो लागिरहेको थियो, डिसिप्लिन भएको फिस, के थाहा त खाइदिन्छ भनेर खाइदिँदै रहेछ यार ठुलो माछाले त। अनि त्यसैले अब त्यहाँ म एक्वेरियममा यो माछा नि पुऱ्याइदिन्छु। अनि अब मेरो कोठामा जुन एक्वा हाउस छ, एक्वेरियम छ, त्यसलाई चाहिँ म मम्मीको रुममा मम्मीले पाल्नुहुन्छ अरे, मम्मीको रुममा राखिदिन्छु। अनि म चाहिँ मेरो टेबल चाहिँ यस्तो हात यस्तो गर्दाखेरि कति फिटको छ भाइ मेरो टेबल?
4.86।
जस मेरो टेबल चाहिँ 4.86 फिटको छ। म त्यस्तै 4 फिट जतिको अब ट्याङ्क लिएर आउनु पऱ्यो, यस्तो वाइड भएको खालको के। अनि रुममा पनि सुहाउँछ। सस्तोमा खोजिरहेको छु ट्याङ्क, एक्वेरियम ट्याङ्क 4 फिटको, हाइट चाहिँ त्यस्तो धेरै नभएको, ठिक्कको हाइट भएको, रेट पनि ठिक्कको भएको, माछाहरूलाई खेल्ने ठाउँ होस्, अर्को माछाहरू एग्रेसिभ यस्तो थाहा पाएको छु भने ठाउँ छुट्याउन ठाउँ होस् टाइपको भयो कि। यो एक्वेरियम नै ठिक छ, मैले मरिन एक्वेटिक्सबाट लिएर आएको हो, हाम्रो दगाई प्रधान दाईले दिनुभएको थियो बनाएर है, मिहिनेत गरेर। सो त्यहाँबाट अनि राम्रो हो एकदमै एक्वेरियम राम्रो, गुनासो छैन। मेन गुनासो के भयो भन्दाखेरि माछा मऱ्यो कि मेरो है, मलाई लास्ट नराम्रो लाग्यो केटा हो। सो रेस्ट इन पिस। अनि त्यो सँगसँगै पहिला एक्वा हाउस जाम, अब त्यहाँ के कुरा हुन्छ होइन। अनि त्यसपछि म यो बाइकको लागि एक दुईवटा सामान किन्न जानु छ। अब मैले यसको लागि क्र्यास गार्ड हेरेको कहीँ पनि पाएन नेपालभरि। अब एउटा आउँछ सेनाको, सेना भन्ने ब्रान्ड मैले हिजो कुरा गरेको थिएँ भ्लगमा, त्यो अब स्याटरडेतिर नेपाल ल्यान्ड गरिसक्छ है इन्डियाबाट। अब म त्यसको क्र्यास गार्ड हाल्छु। हाल्न चाहिँ क्र्यास गार्ड सबसे सुरुमा प्लास्टिक कोटिङभन्दा सुरुमा नेसेसरी भनेको क्र्यास गार्ड हो कि यो बाइकमा। अनि अब एक दुईवटा सामानहरू किन्न जान्छु यसको लागि है, फग लाइट्सहरू किन्छु होला, के के लिन्छु होला, हेलमेट्स पनि हेर्छु है आज। अनि के छ कस्तो छ, अब ट्राभलिङलाई फोकस गरिरहेको छु। मेरो अब यो हप्ता मात्रै, यो हप्ता म बाइक रेडी गरेर अर्को हप्तादेखि त म फुल अन ट्राभलमै हुन्छु केटा हो। हजुर यताबाट माथि जाऊँ न, ए हामी त उल्टो बाटो आयो है। सो अब आजको त्यो स्केड्युलहरू बुझ्नुभयो होला, भ्लग्सहरू चाहिँ नछुटाइदिनु, दिनकै हेर्नु होइन। अनि धेरैजनाले सुजुकीको बारेमा, यसको बारेमा कन्सर्न लिन आउँदै हुनुहुन्छ। So this is Suzuki V-Strom SX 250, this is my new bike. कतिजनालाई क्वेसन थियो, मेन फर्स्ट अफ अल कुरा भनेको लन्च हुने बेला 7 लाक्समा यो बाइक लन्च भयो, अहिले यसको प्राइस ड्रप भएको छ, अफर प्राइस छ which is only 5,99,000 only है। सो यही टाइममा तपाईँहरूले ग्र्याब गर्नुभयो भने it's the golden opportunity भन्छु कि, किनकि भोलिको दिन अब यसको प्राइस फेरि हाई हुन्छ नहुन्छ होइन, त्यो ग्यारेन्टी दिन सक्दिनँ म चाहिँ। तर जुन टाइममा अहिले प्राइस घटेको छ त्यो टाइममा चाहिँ तपाईँहरूले किन्नुभयो भने चाहिँ होइन बेस्ट हुन्छ। अनि पर्फर्मेन्स वाइज एकदमै स्मुथ छ यार म्यान। माछाको बारेमा बुझेँ होइन, अहिले हतार छैन केही कुराको पनि। एन्ड यस एउटा गुड न्युज दिन्छु है, यत्रो भ्लगहरू हेरेर हाम्रो एकजना सरले बाइक किन्नु भएछ हिजो टेकु सोरुमबाटै, सुजुकी भिश्रम 250 SX। एकदमै धेरै खुसी लाग्यो है, जस भ्लग हेरेर विश्वास गरेर किन्नुभयो। I am very happy for you, congratulation sir तपाईँलाई है। अनि तपाईँहरू पनि किन्नु गए सुजुकीको किन्दै हुनुहुन्छ भने मलाई भन्नु, रिफरल मलाई दिनु, म तपाईँहरूलाई त्यहाँ डिस्काउन्ट्सहरू के के हुन्छ कस्तो हुन्छ म मिलाइदिन्छु। डिस्काउन्ट त्यस्तो धेरै त मिल्दैन, तर मिलाउन सक्ने डिस्काउन्ट्सहरू म मिलाइदिन्छु तपाईँहरूलाई। I am very happy. अब यसलाई म एकचोटि बाइक वास गर्छु, यसलाई म लिएर जान्छु आज टेकु, मलाई यसको पार्ट्सहरू किन्नु छ। राइट पिपल, अब म बाइक वास गर्न चाहिँ अटोबेल जानु पर्यो है। यताको बाटो धेरै घुमाउरोहरू छ यार, चेन लुज छ क्या मेरो। अब आज फर्स्ट चेन टाइट अटोबेलमै गर्नु पर्यो अनि ल्युब गरिदिनु पर्यो। आज मेरो बाइकको फ्युल अब घटिसकेको छ, मैले बाइक वास गरिसकेको छु। अब म जाँदैछु यसलाई पेट्रोल पम्प लिएर पेट्रोल हाल्छु यसमा। बाइकको ट्याङ्क पनि फुल बनाउनु पर्यो। अनि त्यसपछि आज म यहाँबाट जान्छु टेकु, टेकुमा गएर के के रहेछ यसको पार्ट्सहरू सोध्नु पर्यो, हेलमेट हेर्नु पर्यो। तपाईँहरूलाई अपडेट गर्दै गर्छु ल। म पहिला पेट्रोल हाल्न जान्छु, रस भइरहेछ यार सबै। 158 हो, पहिला कति थियो?
पहिला अब 60, 65 हुँदै 70, 80सम्म।
फुल हालिदिनु ल, हेर ल कति हुँदो रहेछ फुल,
कहाँबाट यतै कसरी हेर्नु?
त्यहाँ हेर्नु मिल्छ कति लिटर गयो भन्ने कुरा हो। हालिदिनु हालिदिनु, फुल पेट्रोल is love.
10 पुग्छ होला फेरि, 10को हालिदिउँ न।
ठ्याक्कै कति गयो? 10 लिटर गयो।
10 लिटर भनेपछि कति भयो? 1580। 1580। स्क्यानर दिनु न। स्क्यान अलि अगाडि लिएर जानु।
ल 1580को पेट्रोल हालिदियो। माया गर्नुपर्छ यार पेट्रोल, जेमा भयो भने पेट्रोलमा चाहिँ अब लुप गर्नुहुन्न। एफआई गयो भने त लास्ट दुःख दिन्छ नि बाइकले, सबसे धेरै दुःख दिने होइन। इन्जिन गयो बनाउन सकिन्छ, एफआईले दुःख दियो भने चाहिँ सक्यो त्यो बाइकको आयु। पेट्रोल पनि फुल हालिसकेँ and this is the meaning of our happiness. आज म ह्याप्पी भएँ, मेरो पैसा सकियो, बट नो म्याटर what. अब म यताबाट टेकु जाँदैछु, टेकु या त्रिपुरेश्वर, सुरुमा त्रिपुरेश्वर जान्छु होला। यसको लागि फग लाइट्सहरू किन्छु ठुल्ठुलो। अनि मेरो क्र्यास गार्ड आउँदैछ शनिबार, सो that crash guard आउने बित्तिकै म इन्स्टल गर्छु। तपाईँहरूलाई आजै हुन्छ नि, मैले कति धेरै रिसर्च गरेँ, कहाँ छ कहाँ छ कहाँ छ कहाँ छ, कहीँ पाएन कि यसको क्र्यास गार्डै। अनि अब शनिबार आउँदैछ, अनि त्यो फग लाइट चाहिँ क्र्यास गार्डमा यसरी हुन्छ, दामी देख्छ। अब यसको लागि भाइजरहरू पनि सोध्छु के कस्तो छ, भाइजरहरू पायो भने आजै इन्स्टल गरिदिन्छु। एउटा ट्याङ्क प्याड हाल्छु होला। अनि यस्तै यस्तै छ केटा हो। चाहिँ मैले हेरेको छैन कति छ, यस्तै 11-12 लिटर होला। ल मानौँ न अहिले 11 लिटर छ होइन, किनकि मैले यसमा 1 लिटर मात्रै बाँकी थियो, त्यसमा मैले 10 लिटर ठ्याक्कै थपेँ पेट्रोल फुल हुनको लागि। अहिले यो फुल छ भनेपछि यसको माइलेज मैले एप्रोप्रिएट निकालेको, यो 400 किलोमिटर गुड्यो है, ठ्याक्कै 400 किलोमिटर छ, 402 छ। 400 डिभाइडेड बाई 11 गर्नु र 36 किलोमिटर पर लिटर आउँछ है। भनेपछि यसले 1 लिटरले 36 किलोमिटर पर लिटरको माइलेज दिइरहेको छ। यसको 1 लिटरको माइलेज चाहिँ 36 किलोमिटर पर लिटर रहेको छ। एन्ड यस, मेरो अब ट्राभल प्लान्सहरू चलिरहेको छ, जुनमा म सायद नेक्स्ट विकबाट ट्राभल गर्छु। मेरो 400 किलोमिटर भइसक्यो। अब यो विकभरि म 600, 500 किलोमिटर, 550 किलोमिटरमा म सर्भिसिङ गरिदिन्छु। अब 100 किलोमिटर, 200 किलोमिटर त 4-5 दिनमा कुदाउँछु होला। अनि सर्भिसिङ गरेर फर्स्ट सर्भिसिङ पछि नै लग्छु म है बाइक। अलिअलि मोडिफिकेसन गरेर आफ्टर मार्केट पार्ट्सहरू हालेर म जान्छु। आज त्यही सामानहरू किन्न जाँदैछु। ल हामी आइपुग्यो माथि।
कस्तो छ बाबु यो बाइक?
दामी छ दाइ।
हामी त 3 वर्ष अगाडि गोवामा देखाएको थिएँ, यो भर्खर लन्च गरे होला होइन नेपालमा?
यो हजुर
3 वर्ष अगाडि गोवामा देखाएको थिएँ कि बाइक मैले, यहाँ चाहिँ नेपालमा भर्खर लन्च गरे होस्।
ए हो र, यो नेपालमा भर्खरै लन्च भन्दा पनि लन्च अगाडि नै भयो हो, तर प्राइस ड्रप भएको छ 7 lakhs थियो, अहिले ठ्याक्कै 5,99,900मा तपाईँले ग्र्याब गर्नुहुन्छ। र यो चाहिँ एडभेन्चर सिरिजको बाइक हो, which is best in its class, 250 सेगमेन्टको adventure सिरिजको bike हो। मैले अस्ति भर्खर यसमा 140 पनि टच गरेँ स्पिड, 140 मजाले गयो। अफरोडिङहरू गरेँ, सस्पेन्सन प्ले राम्रो छ, माइलेज 400 किलोमिटर गुडाएँ, त्यसमा 400 किलोमिटर पछि मैले फुल ट्याङ्क गरेको, जुनको इक्विभ्यालेन्ट चाहिँ हजुरले 36 किलोमिटर पर लिटर मैले पाइरहेको छु त्यस्तो राइड गर्दा पनि। अझै स्मुथ कुदायो भने।
मैले यो बाइक गोवामा देख्दै मन पऱ्यो मोटरसाइकल कि मलाई।
हजुर
नेपालमा चाहिँ लन्च भएको कति भयो यो?
अब यो भयो 2-3 महिना चलिरहेछ, मार्केट चलिरहेछ। तपाईँलाई लिन मन छ भने मेरो थ्रुबाट जानुहुन्छ भने चाहिँ म तपाईँलाई डिस्काउन्ट्सहरू राम्रो मिलाइदिन्छु।
ओ सब ठिकठाक। मैले मेरो चाहिँ यो बुलेट गर्छु कन्सर्टमा
राइड गर्नुहुन्छ?
होइन, ठिक छ।
चलाउनु न, टेस्ट राइड गर्नु, लिनु न लिनु, तपाईँलाई ठ्याक्कै फिल हुन्छ कि के रहेछ भनेर।
हिँड्दाखेरि मैले चलाएको हो कि गोवामा मेरो साथीले लियो, मैले चलाएको।
बस्नु बस्नु।
त्योभन्दा अगाडि पिक्चर चढाएको थिएँ मैले होइन, सुजुकी लन्च हुँदाखेरि म अलि वेटी भएँ, त्यसको ग्राउन्ड क्लियरिङ कम पिक्चरको यसमा।
हजुर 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 हजुर, यसमा यो हजुर,
अनि 2 महिना चढेर बेचिदिएको मैले त्यो बेला, लन्च भएको थिएन पिक्चर त्यो बेला।
ए हजुर हजुर हजुर,
अनि मजा रहेछ कि लन्चको लागि
कुदाउनु कुदाउनु, एक राउन्ड हानेर आउनु। जान जानु, यो केही हुँदैन, छुँदैन, छुँदैन। जे होस् म चाहिँ आफ्नो हुन्छ नि सुजुकीको कसैले इन्ट्रेस्ट कति धेरै आउँछ कि कन्सर्न, दिनमा 6-7 जना त मैले यहाँ ऱ्यान्डमली भेट्छु कि मान्छेहरू। हजुर
गोवामा हेर्दाखेरि मन पऱ्यो कि
ए हजुर हजुर
त्यतिखेर म गोवा थिएँ अनि एउटा पार्किङ गरेर राखिरहेको रहेछ, मलाई मन परेर त्यही बेला मैले यो बाइक त्यो नेपालमा कहिले लन्च हुन्छ भनिरहेको थिएँ।
हजुर हजुर, हुन्छ यस्तो गर्नु न, मेरो नम्बर राख्नु, सरी मेरो नम्बर राख्नु, तपाईँको यो बाइक पनि एक्सचेन्ज हुन्छ र इएमआई पनि छ कि हजुरको 50% छ, त्यसमा पनि म हजुरलाई टेकु,
तपाईँको ऊ चाहिँ कहाँ हो यो? मैले लिँदाखेरि त उहाँबाट ल्याएको थिएँ, त्यो सोल्टी मोडको उकालो थिएन,
हजुर टेकुमा छ, टेकुबाटै लिनुभयो भने सजिलो हुन्छ हजुरलाई।
नम्बर भन्नु त
9823 7 लाख थियो लन्च हुँदाखेरि, अहिले अफरमा 6 लाखमा दिइराख्नु भएको छ कि, मैले त्यही टाइममा लिएँ। यसको म त्यही सामान किन्न आएको कि स्लाइडरहरू यता पछाडि स्याडल ब्याग हाल्दाखेरि त हेब्बी देख्छ नि यो बाइक त।
गौरव कमाएको
हजुर हजुर, चिन्नुहुन्छ दाइलाई?
पछि हो नि,
हुन्छ कल गर्नु मलाई, राम्रो डिस्काउन्ट मिलाइदिन्छु दाइ, चिन्जानु भयो ल, thank you so much.
मेरो पसल चाहिँ यही हो।
ए हुन्छ हुन्छ दाइ, हस् हस्। फग लाइट चाहिँ यसमा रहेछ, दुईटामा आउने रहेछ है। यो हाल्छु म, क्र्यास कार्ड आएन कि मेरो मेन भने कता हुन्थ्यो, कसरी हाल्नु यस्तरी के यस्तरी दामी सुहाउँछ तर बाइकमा। सो यस अहिले चाहिँ यो टी सर्ट लिएको छु दुईवटा, यसरी देख्नुहुन्छ, यो हाम्रो विलको लागि भयो। एन्ड यो सु प्रोटेक्टर चाहिन्छ नि, जुत्ता ओभरै बिगारिदिन्छ यार। सो अनि यो चाहिँ एक्सटेन्डर हो, यो अहिले गएर देखाउँछु म। सो अब मेरो क्र्यास कार्ड आओस्, अनि त्यसपछि फगलाइटहरू हेरेर गएको छु, क्र्यास कार्ड आएपछि हाल्नुपर्छ। यसमा त्यो छुट्टै लाग्ने रहेछ कि, यहाँ छुट्टै आउने रहेछ केटिएमहरूको, सुजुकीको छुट्टै लाग्ने रहेछ कि। आओस् पहिला सामानहरू अनि त्यसपछि हाल्नुपर्छ। जस्ट ट्रमीको लागि मैले के के किनेँ भन्दाखेरि you can C कतिजनाले प्लास्टिक कोटिङ गर्नु भन्दै हुनुहुन्थ्यो होइन, तर मलाई बेस्ट अप्सन चाहिँ यो लाग्छ कि प्लास्टिक कोटिङ भन्दा पनि एकजना मान्छे चाहिँ चाहियो यो हालिदिनको लागि, यो ट्रान्सप्यारेन्ट प्लास्टिक हुन्छ, यसरी अलिकति माइनर स्क्र्याचेसहरू चाहिँ भएको छ, त्यस्तो देख्ने खालको छैन, तर यसरी यो यहाँ लगाउनुपर्छ कि जुन जुन ठाउँमा तपाईँहरूलाई जोगाउन छ प्लास्टिक, जुन जुन ठाउँमा एसेम्बल हुन्छ त्यो ठाउँमा लगायो भने तपाईँको बाइकमा स्क्र्याच लाग्दा पनि यसमा लाग्छ कि स्क्र्याच है। एउटै युज हो। प्लास्टिक कोटिङ गर्नुहुन्छ भने 15,000 20,000 खर्च हुन्छ नि, अब यो किन्नुहुन्छ भने यो किनेर हाल्नुहुन्छ भने म्याक्स तपाईँको 2500मा काम बन्छ बाइकको, जुन पनि बाइक है। जस्तो रोलहरू चाहिँ होलसेलमा गएर किन्नु होइन। अनि यहाँ स्लाइडरहरू लिएर आएको छु। अनि त्यसपछि प्लास्टिक कोटिङ गरेपछि यहाँ मेन भनेको ट्याङ्क प्याड हुन्छ, ट्याङ्क प्याड मैले पाइरहेको छुइनँ यसको, अरू अरू ब्रान्डको पाइरहेको छु। सो अब यसको लागि ट्याङ्क प्याड हेर्नु छ अन्तिम आजको लागि। मैले स्लाइडर अब जेना एउटा ब्रान्डको स्लाइडर आउँदैछ दिल्लीमा अहिले, जुन वारले गरेर अड्किरहेको छ। स्लाइडर आएपछि फग लाइट हेरिसकेँ, अनि यहाँ फग लाइट यसरी जान्छ, यहाँ फग लाइट यसरी जान्छ, यहाँ एउटा प्रोटेक्टर चाहिन्छ होइन यसको लागि। अनि एउटा विन्डसिल्ड पनि अब हेरिरहेको छु, विन्डसिल्ड आउँछ कि नै। सो अब एउटा मोबाइल होल्डर किन्न जान्छु। अनि त्यसपछि धेरै छ यता स्याडल स्टेहरू आउँछ, यहाँ ठुलो एउटा आउँछ है स्याडल स्टे यस्तो, यहाँ दुइटा राख्न मिल्छ, यसको लागि छुट्टै यहाँ होल्डर राख्नुपर्छ, यसले पनि हुन्छ तर अर्को होल्डर राखेर राम्रो। अनि यहाँ अर्को स्याडल स्टेको लागि होल्डर आउँछ। अनि यहाँ एउटा जिपिएस हाल्न मिल्छ, धेरै कुरा गर्न सकिन्छ हौ बाइकमा। ल बस भाइ, यो नक्कल गार्ड साइड लाइट खालको हाल्छु होला म, काम एउटै हो तर यहाँ साइड लाइट भएन, इभन अगाडिको भिजन राम्रो हुन्छ। अनि यहाँ एउटा आउँछ क्या पेट्रोलको लागि, पेट्रोल हाल्ने रिजर्भ किटहरू हुन्छ कि हो, त्यो नि बेस्ट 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 देखिन्छ है रिजर्भ किटहरू। अब खाजा खान जाऊँ, अनि त्यसपछि दुईवटा ठाउँ जानु छ यार। सो या मैले एक्वेरियमको कुरा त गर्दै थिएँ तपाईँहरूलाई, अहिले म एउटा एक्वेरियम हेर्न जाँदैछु। फर्स्ट ह्यान्ड भन्दा त सेकेन्ड ह्यान्डै किन राम्रो क्या एक्वेरियम त, फर्स्ट ह्यान्डमा 10-11 हजार पर्छ नै, बरु एयर फिल्टरहरू नयाँ राख्नु, लाइट्सहरू नयाँ राख्नु होइन, भित्रको सामानहरू नयाँ राख्नु, बनाएपछि एकैचोटि ठुलै बनाउनु पर्ने रहेछ यार।
मैले बल्ल महसुस गर्दैछु। सो एक्वेरियमको लोकेसन ललितपुर छ, त्यहाँबाट म यता जान्छु न्यु रोड। न्यु रोड गएर किन्नु छ मलाई यसको लागि मोबाइल होल्डर, यस्तो एक्सटेन्डर भनेको थिएँ नि मैले, यो ह्यान्डल उठाउने हो कि, त्यो भएपछि अफरोडमा धेरै नै सजिलो हुन्छ, कन्फिडेन्स पनि अझै बिल्डअप हुन्छ। गुड सामान पाएँ त्योस्। कस्तो दामी भएछ कि यता है, यो पर्पल कलरको लिफहरूले गरेर कस्तो दामी देखेको के ठाउँै। अब यो माथिको तारहरू हटाए त स्वर्गै देख्छ यार काठमाडौँ त। यसको नयाँ एउटा सेफ्टी फिचर्स रहेछ के, जस्तो कि म न्युट्रलमा छु नि होइन, यत्तिकै बाइक स्टार्ट हुँदैन कि, मैले क्लच लिनै पर्छ न्युट्रलमा पनि अन हुनको लागि। मान्छेहरूलाई हेर यहाँ माथि चढेर चाहिँ के गर्न खोजे हुन्। रोटिन अफ नेपाल भन्दा म नि आउँछु, यहाँबाट खसेर भयो दुर्घटना भन्दै।
ल यहाँ अनलाइनमा हामीले एउटा कार्पेट लिएर गयौँ, कार्पेट। अनि त्यसपछि हाम्रो अर्को एक्वेरियम।
यहाँबाट एक्वेरियम चाहिँ लिएर गएँ। मैले तपाईँहरूलाई भनिसकेँ एक्वेरियम भनेर, सेकेन्ड ह्यान्डै भनेर होइन। ठिक्कको पाएँ, 3 फिटको ठिक्कको मलाई चाहेको जत्रै पाएँ। अनि अब त्यसमा एक्स्ट्रा खर्चहरू भनेको अब एक्वेरियमको फिल्टर हाल्नु पऱ्यो, अनि लाइट हाल्नु पऱ्यो, अनि अरू त सामान मसँगै छ। अनि एउटा ढुङ्गाहरू हाल्छु होला त्यसमा। त्यो कुकुरको पटी सफा गर्न चाहिँ ओभरै गाह्रो भयो यार, माटोमा माटो निस्क्यो कि त्यो पटी निस्क्यो कि कन्फ्युज हुने कि। त्यसैले एउटा एक्वेरियम अब मम्मीको रुममा हुन्छ, एउटा एक्वेरियम म पाल्छु। अनि त्यहाँ दिदीकोमा कस्तो रहेछ भन्दाखेरि चाहिँ त्यो एउटा मान्छे थियो अरे उहाँहरूको, अनि त्यो एक्वेरियमहरू पालेको थियो अरे, पछि विदेश गएर त्यहाँ भएको सामानहरू लगिदियो, घाँडो भयो भनिदिनु, त्यो नयाँ कार्पेट रहेछ क्या फेरि। अनि मेरो घरमा कुकुरहरूले कार्पेट च्यात्दै थियो रुमको, नयाँ किन्ने त सोचिरहेको थिएँ, यसो हेरेँ नयाँ छ, ल दिदी पनि दिनु भनेर डिल गरेर उठाएर आएँ। त्यो ट्याक्सीमा पठाइदिएको छु भाइलाई। अहिले म एक्लै छु। अब म यहाँबाट महाबौद्ध जान्छु, मोबाइल होल्डर किन्छु यसको लागि। अनि त्यसपछि म सिधै फेरि एकचोटि एक्वा सप जान्छु, फिल्टर्सहरू किन्छु, अनि त्यसपछि घर जान्छु म। यो कुन देशको रहेछ यार number plate? Left wheel drive छ यार गाडी पनि। Nice man, left wheel drive छ भने हाम्रोमा त प्रायः राइट will drive हुन्छ नि त नि। अब के भन्छ नि त्यसलाई, राइट साइडमा स्टेरिङ हुन्छ के, त्यो चाहिँ लेफ्ट साइडमा रहेछ कि स्टेरिङ। कहाँ गयो? फक म्यान, कताको रहेछ? दाइले गाली खानुभयो भने फेरि मेरो चित्त दुख्छ कि कसो दाइ?
एकदम सही हो नि।
दाइकोमा आएर सामान किनिदिनु होला कि कसो दाइ?
किन्नु पऱ्यो नि त भाइ यार।
अनि मेरो लागि आज गिफ्ट के छ दाइ?
गिफ्ट अब यो लिएर जाऊ न।
अहिले त मोबाइल माउन्ट हालिसकेँ, जस्ट ट्राई मात्रै गरेको है। यसको यहाँ लोकेसन हुँदैन, अर्कै ठाउँमा राख्छु, यसलाई बिचमै पर्ने गरिकन राख्छु। अहिले मैले ट्राई मात्रै गरेको, इन केस भएन भने रिटर्न गर्न सजिलो हुन्छ कि यहीँ। अनि अरू सामानहरू यता माउन्टहरू किनेँ, जे यता राख्ने मैले टेप माउन्टहरू किनेँ, इन्स्टा 360को लागि माउन्टहरू किनेँ, अनि त्यसपछि गोप्रो माइक किनेँ, जुन क्वालिटी सुन्दै हुनुहुन्छ यो अर्को खालको माइक हो है। मैले त्यो अर्को माइक एकदमै गाह्रो भइरहेको थियो कि हेलमेटमा लगाउन, सो यो लिएको। अब यसमा विन्ड नोइजहरू पनि आउँदैन। सो yeah let's go with full tank. आज त मा कसम यार 11-12 हजार खर्च भइसक्यो। यस्तै हो खर्च बाइकर्स भएपछि। अब भोलि बाइकलाई ट्युन गर्नुपर्छ पुरै, त्यो जुन मैले प्लास्टिकहरू लिएर आएको थिएँ त्यो सबै आउँछ। अहिले त एकछिन त पठाउ जस्तो देखिरह होला, नो वरिज। मैले चाहिँ यता बिचमा राख्छु र यसको काम चाहिँ नेभिगेसन मात्रै हुन्छ, मलाई धेरै हेल्प गर्छ भोलिको दिनमा। ट्राई त गर्नु पऱ्यो नि त नि होइन। पानी पर्न सुरु गरेको छ। यहाँबाट म फिस ट्याङ्क हेर्न जान्छु, त्यहाँ एउटा फिल्टर किन्नु छ, अनि त्यसपछि ढुङ्गाहरू राख्नु छ। त्यति गरे चाहिँ मेरो ट्याङ्क पनि रेडी हुन्छ भोलिसम्म। अनि भोलि म माछाहरू हालिदिन्छु। ओहो कत्रो समातेर आइदिनु भएको होला त यार, दरबारमार्ग हुँदै जानु पऱ्यो यार। टोयलेट पुरै समात्नु भएको छ त, त्यो वान एक्सपेटहरूको होला कि। भोलि चाहिँ म यहाँ मिलाउँछु यार मजाले। भोलि बाइकको छुट्टै लुक्स आउँछ अलिकति। मैले के के लिएर गएको छु यार, त्यो ऱ्यापिङ पेपर लिएर गएको छु, अगाडि विलको स्लाइडर लिएर गएको छु, अनि त्यसपछि टी सर्ट लिएर गएको छु, अनि ह्यान्डल एक्सटेन्डर लिएर गएको छु। भोलि ह्यान्डल पनि उठ्छ है, अलि अग्लो हुन्छ यो ह्यान्डल, मलाई सजिलो हुन्छ।
सो अडियो क्वालिटी कस्तो आइरहेको छ भन्दिनँ होला, हिजोको भ्लग हेरेर अघिको हेरेर अहिलेको हेरी अडियो क्वालिटी कस्तो आइरहेछ भन्दिनँ। त्यो अघिको माइक चाहिँ मैले DSLR मा युज गर्ने माइकहरू युज गरेको थिएँ कि, जुन चाहिँ बोया MM1 थियो, र यो चाहिँ 2 पिन माइक रहेछ, ह्यान्डमेड माइक जस्तो, दामी दामी छ। र यसमा चाहिँ विन्ड नोइजहरू पनि आउँदैन कि, हेलमेट अघिकोमा चाहिँ भाइजर खोलेर चलाउँदाखेरि चाहिँ विन्ड नोइजहरू आउँथ्यो, क्याच गर्थ्यो होइन, त्यसलाई चाहिँ अब ब्याकअपमा राख्ने हो। अब यो माइकलाई चाहिँ रेगुलर युजमा राख्नुपर्छ, हेलमेटमा लगाउन नि सजिलो भयो, ट्राभल फ्रेन्डली भयो। पानीको छिटा छिटा आयो यार, सो गाह्रो छ मोटो भ्लग गर्न पनि पानी पर्ने सिजनमा त। आज टन्नै सामानहरू त, आज बाइकको सामानहरू टन्नै किन्यो, भोलि हाल्दैछु म बाइकमा, हेर्न नछुटाउनु होला है। अनि त्यसपछि स्लाइडर आएपछि अर्को लुक्स आउँछ झन् बाइकमा, स्याडल ब्याग्सहरू हाल्दाखेरि। जे होस् अलमोस्ट 20% सामान किनिसकेँ मैले। अब त्यो स्याडल ब्याग अनि तपाईँको मोबाइल होल्डर भइ नै हाल्यो। यसलाई यहाँ ठ्याक्कै बिचमा हुन्छ है, यो यहाँ ठ्याक्कै बिचमा देख्नुहुन्छ, यसलाई यता यस्तो परेर बस्छ, यस्तो परेर सिधा है, यो टेस्टको लागि मात्रै यसरी राखेको हो। अनि त्यसपछि एउटा इन्टरकम नै किन्नु छ। अब राइडिङ गियर्सहरूको बारेमा त अलि पछि कुरा गरौँला। बाइकको बारेमा भन्नुपर्दाखेरि चाहिँ एउटा फोल्डिङ मिरर किन्नु छ है, डटको, जुन फोल्ड गर्न मिलोस्, र किन्न पनि नसक्छु। अब यहाँ मेरो USB charging port भयो, यहाँबाट आनन्दले म यता चार्ज गर्दै चलाउन मिल्यो कि यो बाइक, मलाई तनाव हुँदै भएन। भोलि प्लास्टिक ऱ्यापिङ पुरै हानिदिन्छु, ट्याङ्क प्याड एउटा किन्छु म। अनि त्यसपछि स्लाइडर आएपछि फग लाइटहरू मैले तपाईँहरूलाई देखाइसकेँ, दामी दामी खालको एक्स्ट्रा फग लाइट्सहरू छ, जुनमा मलाई जता जाँदा पनि लाइट भन्ने चिज चाहिँ धेरै चाहिन्छ कि। अब यस्तो बिजी रोडमा युज गर्नु भएन, डाँडा काँडाहरू गएको बेला भिरपाखा हुन्छ होइन। अनि दुई किसिमको फग लाइट राख्नुपर्छ क्या जहिले पनि, हाई हुन्छ नि एकदमै हाई पावर भएको अनि एउटा लो पावर भएको कि, एउटा सर्ट डिस्टेन्सको लागि एउटा हाई डिस्टेन्सको लागि, जस्तो कि हाम्रो यहीँ हुन्छ त, यो हाईको लागि भयो यो लोको लागि भयो नि। फग लाइट पनि त्यही सिस्टमको राख्नु राइट लेफ्टमा, तपाईँहरूलाई सजिलो हुन्छ, दुइटै काम लाग्छ। अनि पछाडि स्याडल ब्याग्सहरू छुट्टै छ, यसको किन्न बाँकी होइन, त्यो पनि आउँदै गर्छ। यसको 436 किलोमिटर्स अलरेडी भइसक्यो, जुन चाहिँ म अब भोलि पर्सि भनेपछि मङ्गलबार जस यो हप्ता बाइकको सर्भिसिङ हुन्छ।
फिल्टर चाहिँ त्यो लगिरहेको छु होइन। आज अलि ढिलो भयो, उता दिदीकोबाटै लाने भनेको फेरि पानी पर्न थाल्यो। यता आयो सामानहरू भाइले फेरि त्यहाँ माछाहरू उयो गरिसक्यो होला, 12 घन्टा चलाइदिनुपर्छ क्या फिल्टर। त्यो छ फिल्टर है। अनि त्यहाँ स्यान्ड खोइ कुनवाला राख्यो ब्रदर हामीले, चोकर भन्ने यो छ। स्यान्ड राखेको पट्टी सफा गर्न गाह्रो भयो क्या, त्यस्तो राखेको। अनि लाइट हेर्न, अब लाइट हेर्न बाँकी छ, कुन हुन्छ हेरौँ है। बाफ्रे यार कत्रो माछा यार, हातै खाइदिन्छ होला यार यसले त। यो के जङ्की फिसहरू हो, हातै खाइदिन्छ होला है मान्छेको त।
यस्तो भयो मेरो सिस्टम चाहिँ, अब यो नभएर यसरी लाँदैछु नखस्ला। अनि यहाँ उयो छ के भन न, अब फिल्टर यो यति छ भनौँ अहिलेको लागि। हजुरले फुड हालिदिनु भएन, सरी ब्रदर, खोइ त फुड हालिदिनु भएन, फुड फिस फुड त्यसको जोड्नु भयो छैन? त्यसो भए म भोलि आउँछु त्यसको लागि, उता अलरेडी छ, भोलि माछा हालेपछि मात्रै लिएर जान्छु ल। सो यहाँ यति लान अब मलाई गाह्रो नहोस्, त्यति मात्रै हो यार कुरा, अरू भनेको चलिदिन्छ। या बडी न्यू होमी, त्यो ट्याङ्क सानो भयो जस्तो लाग्यो कि हिजो, त्यसैले साइड लाइट नबालिकन तर लेफ्ट ओभरटेक गर्नु नै मेरो मिस्टेक हो। पछाडि ढुङ्गा बोकेको छु, अगाडि हो। यस्तो एडिक्सन भइरहेछ नि मलाई माछाहरूको, मलाई हिजो त्यो एउटा माछा मऱ्यो नि त, त्यो चारवटा माछा मारिदियो नि त, अनि मलाई त्यो हुन्छ नि कस्तो नमजा फिल भयो क्या। मैले एकै ठाउँमा कत्रो सानो स्पेसमा 3 घन्टामा राति भिडियो एडिट सकेर अपलोड भएपछि हुन्छ नि म 3 बजेदेखि बिहानको 5:30 6 बजीसम्म म त्यो माछा हेर्दै बसेँ होला कि। मैले किन यस्तो मिस्टेक गरेछु, किन यस्तो गरेछु, उस्तो गरेछु। मलाई त रेग्रेट त लाग्छ, एकैचोटि दुइटा ट्याङ्क लिएर गएको छु होइन, अनौठो त लाग्छ किन यस्तो गरिरहेको छु भनेर, तर माया लाग्छ कि एकदमै एउटै ट्याङ्कमा मैले कोचाएर राखेर पनि होला एग्रेसिभ भएको एन्जल फिसहरू होइन। एकैचोटि मैले 4 फिट बनाउनु पर्ने थियो। अनि ठिकै छ, अब ठुलो हुन्छ, अब उनीहरूको ठाउँ ठुलो हुन्छ, मजाले बस्छन्, खेल्छन्। मलाई नराम्रो फिल भयो यार माछा मरेको देखेर।
सो यस हाम्रो न्यू एक्वेरियम बिल्ड हुँदैछ। अर्को एक्वेरियम उता रुममा पुगिसक्यो। भाइ र मैले यो ठिक्क लाग्यो कि माछाहरूलाई यताउता हिँड्न पनि ठाउँ भयो। अर्को एक्वेरियम चाहिँ अलिक ठुलो भयो कि यहाँसम्म भाइ, यो चाहिँ ठिक्क भयो ल। So yeah guys, this is day 2 होइन। आजको भ्लगमा, यो भ्लग भोलि हेर्नु होला, भोलि आउँछ। र आज चाहिँ बाइक पुरै हाम्रो मोडिफिकेसन्स भइरहेको छ, भोलिको भ्लग नछुटाउनु होला। सो आजको लागि यति भन्दै बाई बाई।